दर्शकवृन्द, बुढापाकाले भन्छन् नि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भनेर। हो, ठ्याक्कै त्यस्तै अहिले एमाले र कांग्रेसलाई भएको छ। लामो समयदेखि टाउको दुखाइको विषय बन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्तामै पुर्याउने लामो समयको प्रयास पश्चात सहकारी ठगी प्रकरणको आरोप लगाउँदै रवि लामिछानेलाई भित्तामै पुग्ने गरी यति बेला केही समयदेखि रूपन्देही जिल्लाको प्रहरी कारागारमा रवि लामिछानेलाई थुनिराखेको अवस्थामा मक्क परेर कांग्रेस र एमाले अब भने शत्रुलाई तह लगायौँ भन्ने शैलीको आवाज उठाइराखेको बेला यति बेला रवि लामिछानेलाई थुन्नु एमाले र कांग्रेसकै लागि भारी परिराखेको देख्न थालिएको छ। विशेष गरी एमाले र कांग्रेसलाई आफूभित्रैको रवि लामिछानेलाई थुनिसके पश्चात आपसी मतभेद, रवि लामिछानेको पक्षमा बन्दै गएको माहौलका कारण पनि एमाले र कांग्रेस थप सङ्कटमा परेका छन्। लामो समयदेखि रवि लामिछाने कारागारभित्रै हुँदै गर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै निरन्तर रूपले जनताले हस्ताक्षर अभियान चलाइराखेका छन्। हस्ताक्षर अभियानको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी नै भए पनि सक्रिय रूपमा भने देशैभरिका जनताले हस्ताक्षर गरिराखेका छन्। नेपालभित्रै मात्र नभएर प्रवासमा बसिराखेका नेपालीहरूले समेत रवि लामिछानेमाथि अपराध भएको र रवि लामिछानेलाई अन्याय भएको, राजनीतिक हस्तक्षेपको, राजनीतिक प्रतिशोधको चपेटामा रवि लामिछानेको परेको भन्दै देश तथा विदेशमा रवि लामिछानेको पक्षमा माहौल बनाउँदै यति बेला देश तथा विदेशबाट हस्ताक्षर सङ्कलन भइराखेको छ। केही दिनको समयमा नै रवि लामिछानेको पक्षमा 20 लाखभन्दा बढी हस्ताक्षर प्राप्त भइरहँदा यति बेला रवि लामिछानेको विरोधमा रहेका व्यक्तिहरू समेत खुलेर रवि लामिछानेको समर्थनमा आइराखेका छन्। भर्खरै दलित अभियन्ता खगेन्द्र सुनार, जो आफैमा केही समय अगाडि रवि लामिछानेका खुङ्खार विरोधी थिए, रवि लामिछाने ठग नै हुन् भन्दै विभिन्न सामाजिक सञ्जाल र मिडियामा उनले बोलिराखेका थिए। उनले भर्खरै एउटा फेसबुक स्ट्याटस लेख्दै भनेका छन्, कांग्रेस एमाले रवि लामिछानेमाथि गरेको राजनीतिक अपराध, अत्याचार र प्रतिशोधको विरुद्धमा छु, यो मुद्दामा म रविको पक्षमा भनेर उनले लेखेका छन्। तर लामो समयदेखि उनी अथवा खगेन्द्र सुनार रवि लामिछानेको समर्थक भन्ने थिएनन्। भर्खरै अहिले आएर रवि लामिछानेमाथि राजनीतिक रूपमा हमला भएकै हो, कांग्रेस र एमाले मिलेर रविलाई भित्तामै पुर्याउन र उनलाई सिद्ध्याउनै खोजेको हो भन्दै उनले खुलेर स्ट्याटस लेखेका छन्। यति बेला हरेक दिन जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वनस्थली अथवा घन्टीघरमा कांग्रेस र एमालेका नेताहरूकै उपस्थितिमा हरेक दिन कांग्रेस र एमालेका नेताहरू नै रविमाथि चरम अन्याय भयो, कांग्रेस र एमाले रविलाई सिद्ध्याउन खोज्यो र यो गलत भयो भन्दै खुलेरै रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिराखेका छन्। रविलाई भित्तामै पुर्याएर जेलमा थुनिँदै गर्दा मक्ख परेको कांग्रेस र एमालेका नेताहरू यति बेला थप यो घटनाले सङ्कटमा पर्न थालेका छन्। आफूभित्र नै विवाद र फुटको चपेटामा पर्न थालेका छन्। कुरा गरौँ एमालेबाटै। यति बेला आफ्नो सत्ताको दम्बमा रमाइराखेका नेकपा एमालेका अध्यक्ष समेत रहेका हालका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला पार्टी राजनीतिभित्रको आफ्नो पद जोगाउनै उनलाई हम्मे हम्मे पर्ने अवस्था देखिएको छ। पार्टीभित्र देखिएको गुटबन्दी र विभिन्न किसिमका अवस्थाले गर्दा उनी प्रधानमन्त्री त अहिलेको अवस्थामा छन्, हुन त प्रधानमन्त्री पद पनि अबको केही समयमा नै शेरबहादुर देउवालाई बुझाउने समय आइपुग्न लाग्यो। तथापि उनले पार्टी राजनीतिमा अब अध्यक्षको पद समेत गुमाउन पर्ने अवस्था सिर्जना हुन थालेको देख्न थालिएको छ। विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएर अब पार्टीको सभापतिको रूपमा, अध्यक्षको रूपमा आफू दावेदार रहेको भन्न बित्तिकै यति बेला नेकपा एमाले भित्र दुईवटा धार स्पष्ट देख्न थालिएको छ। विशिष्ट नेताहरूकै समर्थनमा यति बेला विद्यादेवी भण्डारी अबको अवस्थामा केपी शर्मा ओलीको विरुद्धमा खुलेर लागिराखेकै छन्। यसले गर्दै गर्दा नेकपा एमाले या त फुटको सङ्घारमा या त नेकपा एमालेमा केपी शर्मा ओली अल्पमतमा पर्ने सम्भावना बलियो बन्दै गएको छ, जसले गर्दा केही दिन अगाडिको बैठकमा केपी शर्मा ओलीले यदि पार्टीभित्र विद्यादेवी भण्डारीको प्रवक्ता बनेर उसको पक्षमा बोलियो भने कडाभन्दा कडा कारवाही गरिनेछ भन्दै उनले पार्टी कार्यालयमा पुगेर चेतावनी दिन पर्ने अवस्था बनेको थियो। यसले पनि स्पष्ट भएको छ कि रवि लामिछानेलाई थुन्दै गर्दा नेकपा एमाले बलियो हुनुपर्नेमा थप कमजोर हुँदै गएको छ।
एक हिसाबले हेर्दै गर्दा जनताको बीचमा करिब 25 लाख जति जनताले रविको पक्षमा समर्थन गरेर कांग्रेस र एमालेलाई विरोध गर्दै गर्दा एक हिसाबले पत्ता साफको अवस्थामा कांग्रेस एमाले पुगेको जस्तो देखिएको छ। त्यसमाथि आन्तरिक रूपमा बढ्दै गएको द्वन्द्व र असन्तुष्टिले एमालेलाई झन खोक्रो बनाउँदैछ। कांग्रेसमा पनि त्यस्तै अवस्था देखिन थालेको छ। हिजो भर्खरै मात्र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, त्यसैगरी विभिन्न थुप्रै अन्य राजनीतिक कांग्रेसका अन्य थुप्रै राजनीतिक दलका नेताहरू समेत जम्मा भई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकोमै पुगेर वर्तमान सरकार सही ढङ्गबाट नचलेको र एमालेसँग मिलेर सरकार चलाउनु कांग्रेसको सबैभन्दा ठुलो गल्ती भएको भन्दै असन्तुष्टि पोखेका छन्। यहाँसम्म कि सरकारमै भएका उपप्रधानमन्त्री अथवा सहरी विकास मन्त्री समेत रहेका प्रकाशमान सिंह समेत शेरबहादुर देउवाकोमा पुगेर केपी शर्मा ओलीसँग मिलेर सत्ता सहकार्य गर्नु नेपाली कांग्रेसको सबैभन्दा ठुलो दुर्भाग्य भएको भन्दै आलोचना गरेका थिए। विशेष गरी एमालेसँगको सत्ता सहकार्यले कांग्रेस थप कमजोर भएको निष्कर्ष यति बेला कांग्रेसका विशिष्ट श्रेणीका संस्थापक नेताहरूले निकालेका छन्। यसले गर्दै गर्दा विशेष गरी शेरबहादुर देउवाकोमा पुग्नेहरूमा विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाश शरण महत, विजय कुमार गच्छेदार, त्यसैगरी सहरी विकास मन्त्री प्रकाशमान सिंह लगायतका विभिन्न व्यक्तिहरू नै शेरबहादुर देउवाकोमा पुगेर एमालेसँगको सत्ता सहकार्यले कांग्रेस थप कमजोर भएको भन्दै उनीहरूले निष्कर्ष निकालेका थिए। विशेष गरी उनीहरूले एमालेसँग सत्ता सहकार्य गरेर आफ्नो भएको हैसियत पनि कांग्रेसले गुमाउन थालेको र एमाले आफूहरूलाई अवहेलित गरेको भन्दै गुनासो समेत पोखेका थिए। अब यो कुराले गर्दै गर्दा रवि लामिछानेलाई थुनिसके पश्चात कांग्रेस र एमाले थप बलियो हुने आकलन कांग्रेस र एमालेका विशिष्ट श्रेणीका नेताहरूले गरेका थिए। तर त्यसको ठिक विपरीत यति बेला कांग्रेस र एमाले थप कमजोर बनिराखेको अवस्था छ। रविलाई हस्ताक्षर गर्ने पनि कांग्रेसकै नेताहरू, हस्ताक्षर गर्ने एमालेकै नेताहरू, कांग्रेस र एमालेका विरोध गर्ने रासोपाभन्दा बढी अहिले कांग्रेस र एमालेकै नेताहरू भएका छन्। विशेष गरी रविलाई जेल पठाउनको निम्ति सक्रिय भूमिका खेलेको भनिएका गगन थापा र विश्वप्रकाश शर्मा समेत यति बेला आफ्नै पार्टीको पक्षमा बोल्न चाहँदैनन्, किनभने आफ्नै पार्टीका नेताहरू र सरकारले सही काम गरेनन् भन्ने उनीहरूले बुझे भन्न थालिएको छ। अहिले पछिल्लो समय त गगन थापाले सरकारले गरेका कामहरू र सरकारमा रहेर कांग्रेसकै नेताहरूले गरेका कामहरूको विरुद्धमा समेत उनी खोलेर बोलिराखेका छन्। सरकारले जनताको अपेक्षा अनुरूप काम गर्न नसकेको र पार्टीका नेताहरूलाई नै चित्त बुझाउन नसकेको भन्दै लामो समयदेखि कांग्रेसभित्रका विशिष्ट श्रेणीका नेताहरूकै बीचमा विवादहरू चलिराखेको छ। यसले गर्दै गर्दा कांग्रेस र एमाले थप कमजोर भएको प्रश्न हुन थालेको छ। रविलाई थुनेर थप बलियो हुन्छौँ भन्ने आकलन गरेको कांग्रेस र एमालेलाई यति बेला टाई टाई फिसको अवस्था बनेको छ। माछा आयो माछो आयो भ्यागुतो भने जस्तो अवस्था सिर्जना भएको छ। के के न गर्छौँ भनेर दौडधुप गरिराखेको र रविलाई भित्तामै पुर्याएर अब हामी बलियो बन्छौँ भनेर तयारी गरेको कांग्रेस र एमाले अब आफैमा फुट र गुटबन्दीको शिकार हुन थालेको छ। अब आउँदै गरेको कांग्रेसको महाधिवेशनमा पनि अबको अवस्थामा शेरबहादुर देउवा अल्पमतमा पर्ने र शशाङ्क कोइराला लगायतका अन्य व्यक्तिहरू अब पार्टी सभापति बन्ने तयारीमा रहेको चर्चा समेत चलिराखेको छ। त्यसैगरी शेरबहादुर देउवा प्रधानमन्त्री बन्नको निम्ति कोट प्यान्ट सिलाएर बसेको चर्चा छ। त्यसको बावजुद कांग्रेसका दोस्रो दर्जाका नेताहरू पनि अब शेरबहादुर होइन हामी बन्छौँ भनेर भित्रभित्रै तयारी गरिराखेका चर्चाहरू समेत बाहिरिन थालेको छ। यसले गर्दा स्पष्ट भएको छ, रविलाई थुनेर कांग्रेस एमाले बलियो बन्न भन्दा उनीहरू बीचमै गुटबन्दी सुरु भएको छ, जसले गर्दा कांग्रेस र एमाले बलियो भन्दा थप कमजोर र धाराशायी हुने अवस्थामा पुगेको भन्न थालिएको छ। कांग्रेसले कांग्रेसकै विरुद्धमा बोलिराखेका छन् र एमाले एमालेकै विरुद्धमा बोलिराखेका छन्। यसले पार्टीलाई कमजोर बनाउनुका साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ राजनीतिक दललाई थप बलियो बनाइराखेको स्पष्ट हुन थालेको छ। अब यसले रवि लामिछानेलाई छुट्ने अथवा भित्रै बस्ने अवस्था कस्तो बनाउँछ त्यो भने हेर्न बाँकी नै छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने कांग्रेस र एमालेका नेताहरू नै कांग्रेस र एमालेप्रति असन्तुष्ट बनिराखेका छन्। कांग्रेस र एमाले गरेका कामहरू, पछिल्ला समयमा देखिएका सरकारमा देखिएका ठूला ठूला भ्रष्टाचारका समाचारहरू र भ्रष्टाचारीलाई बचाउनको निम्ति प्रधानमन्त्री लगायतका व्यक्तिहरू नै सक्रिय भएका समाचारहरूले कांग्रेस र एमालेमा भएको आफ्नै नेताहरू पनि रिसाउँदैछन् भने जनताले अहिलेका राजनीतिक दल, सत्ता समीकरणमा भएका राजनीतिक दलका नेताहरू विरुद्ध झन खुलेर विरोध गरिराखेका छन्। यसले अब कांग्रेस र एमालेलाई कस्तो मोडमा पुर्याउँछ, घुँडा टेकाउँछ अथवा बलियो बनाउँछ, त्यो भने हेर्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भलै उनी कानुनको नजरमा दोषी होलान्, उनका विरुद्धमा प्रमाणहरू होला, तर जनताको नजरमा उनी अहिलेको समयमा हिरो हुन् र हिरो बनाउने काम उनी आफैले भन्दा बढी कांग्रेस र एमाले गरेको छ। अब यसले कांग्रेस र एमाले सकिने र राष्ट्रिय स्वतन्त्र पार्टीको पुनरुदय र यो 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कसरी निर्माण हुन्छ त्यो भने हेर्न लायक विषय बन्नेछ। जनताले त्यही हेर्दैछन्। अब कांग्रेस र एमाले सिद्धिने र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ राजनीतिक दलहरू बलियो हुने चर्चा चलिरहँदा अबको राजनीतिक भविष्य कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।